मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। अचारले खानालाई अझ स्वादिष्ट बनाउनको लागि मद्दत गर्दछ। त्यति मात्र होइन, यो हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। धेरैलाई थाहा छैन, अचारमा स्वाद मात्र होइन औषधीय गुण पनि हुन्छ। आज हामी यही लाभदायक अचार मध्ये काँचो बन्दाको अचार कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। लागौँ है त काँचो बन्दाको अचार बनाउन चाहिने सामग्रीतर्फ। सानो सानो पारेर काटेको बन्दा, लाम्चो पारेर काटेको लसुन अदुवा, भुटेको जिरा, दुईवटा रातो खुर्सानी, काटेको हरियो खुर्सानी, टिमुरको धुलो, मेथी, नुन, कागतीको रस, तिलको धुलो, हरियो धनियाँ पत्ता, बेसार, तेल। सबैभन्दा पहिले ग्यास अन गरेर प्यानमा जिराको दाना र चारवटा खुर्सानीलाई भुटेर सिलौटोमा पिस्नुहोस्। त्यसपछि एउटा बोलमा अघि तयार पारेको बन्दा, लसुन, अदुवा, टिमुरको धुलो, नुन, तिलको धुलो र हरियो खुर्सानी हाल्नुहोस्। त्यसपछि त्यसमा झान्नको लागि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथीलाई कालो नभइन्जेलसम्म फुराउनुहोस्। मेथी कालो भएपछि ग्यास अफ गरेर बेसार हालेर उक्त तेललाई अघि बन्दा हालेको बोलमा हालेर सबै चिजलाई सफा हातले मजाले मिक्स गर्नुहोस्। अब त्यसमा पिसेको जिरा, खुर्सानीको धुलो र कागतीको रस पनि हालेर फेरि मजाले मिक्स गर्नुहोस्। अन्तत यसमा हरियो धनियाँको पत्ता हालेपछि हेर्नुहोस् त, मुख्य रसाउने बन्दाको अचार तयार भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।